पूर्वी नवलपरासीको गैंडाकोटमा रहेको सेनकालीन कैलाश सन्यास आश्रमको निर्माण अलपत्र परेको छ। 12औं शताब्दीतिरको सेनकालीन यस आश्रमको उत्खनन भएको 2 वर्ष हुँदा पनि अझै निर्माणको काम हुन सकेको छैन। 2071 सालमा पुरातत्व विभागले उत्खनन गरी 12औं शताब्दीको मन्दिर भएको जनाएको थियो। विभागले उत्खनन गर्दा विशाल ढुङ्गाबाट बनेको शिवलिङ्ग, ढुङ्गा छेडेर राखिएका फलामका रडहरू, देवी देवताको मूर्ति र विभिन्न आकार प्रकारमा कुदिएका कलात्मक ढुङ्गा फेला पारेका थिए।
पाँच पाण्डवहरू वनवास आउँदा यसरी चाहिँ भीमसेनले बनाएको भन्छन्, कसैले मल्लकालीनहरूले बनाएको भन्छन्, तर यसले बनाएको भन्ने अभिलेख यसमा छैन। पुरातत्त्वको इतिहासले हेर्दाखेरि उनीहरूको सबै मन्दिरहरू यो खालको मन्दिर, यो शिखर शैलीको मन्दिर चाहिँ कहिले बनियो त भन्दा उनीहरूले 12औं शताब्दीको भनेर उनीहरूले प्रमाण यहाँ गरेका छन् र पुरातत्त्वले उत्खनन गरिसकेको छ।
विभागले 1518वटा ढुङ्गा उत्खनन गरेर राखेको छ। लामो समय लगाएर उत्खनन गरिए पनि ढुङ्गाहरूको उचित संरक्षण भने हुन सकेको छैन। शिवलिङ्ग र केही देवी देवता कुदिएका ढुङ्गाहरूलाई सुरक्षित गरिए पनि अन्य मूर्तिहरूको उचित सुरक्षा हुन सकेको छैन। यसले कलात्मक देवी देवताको मूर्तिहरूको मौलिकता नाश हुने हो कि भन्ने स्थानीयले चिन्ता व्यक्त गरेका छन्। यसको संरक्षण र मन्दिर निर्माणको लागि सरकारले 7 करोड 68 लाख रुपैयाँ विनियोजन समेत गरेको छ।
यसको तपाईँ चाहिँ शिलाको हिसाबले पनि यो असाध्यै पुरानो भएको कारणले पनि यसको चाहिँ नेपाल सरकारको नजरमा पार्ने काम गरियो र नेपाल सरकारले अहिले तपाईँ चाहिँ पर्यटन विकासको हिसाबले पनि प्रवर्धन गर्न सकिने भएको कारणले यसको उत्खनन भएको छ र यसलाई चाहिँ धार्मिक पर्यटकीय क्षेत्र विकास प्रवर्धनको गर्नको निम्ति यो अत्यन्त गैँडाकोटको समृद्धिको हिसाबले यो एउटा कोशी ढुङ्गा साबित हुन सक्छ।
कैलाश सन्यास आश्रम जस्तै मुकुन्द सेन दरबार, रुद्रपुर गढी लगायतका अन्य धार्मिक सांस्कृतिक महत्त्व बोकेका क्षेत्रहरू पनि ओझेलमा परेका छन्। यस्ता धार्मिक सम्पदाको समयमा नै उचित संरक्षण र प्रचार गर्न सके संस्कृतिको प्रवर्धनसँगै धार्मिक पर्यटनको विकास हुने सरकारवालाहरूको भनाइ छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।